व्यस्त व्यस्त सधैँ व्यस्त। मेरो समय भ्याउँदैन, मेरो समय मिल्दैन, अनि म अलिकति बिजी छु, मेरो समय अलिकति छैन भनेर व्यस्तताको जीवनमा जिउँदै गर्दाखेरि कतै तपाईँ र मैले परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई र प्रभुसँगको सम्बन्धलाई टाढा बनाएका त छैनौँ। प्रभुको वचनले भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। यो जीवनको भागदौडमा व्यस्तता यति नै हो, सधैँ व्यस्त। आज हामी 2021 को अन्तिम दिन अर्थात् डिसेम्बर 21 तारिक 2021 मा आएका छौँ। अब 2021 जीवनमा कहिले पनि फर्केर आउँदैन। हाम्रो लागि 2022 तम तयार भएर पर्खेर बसेको छ। अब हामी 2022 को निम्ति तयार हौँ, जसको निम्ति हाम्रो पुरानो मनुष्यत्व, पुरानो स्वभाव, 2021 का पाप कर्महरू, नराम्रा कुराहरू सबै बिर्सिएर हामी 2022 मा प्रवेश गरी प्रभुमा ग्रहणयोग्य जीवन जिउनेछौँ। प्रियहरू, यो जीवन अनन्त होइन, यो त नाशवान जीवन हो। तर येशूमा हामीले अनन्त जीवन पाएका छौँ। त्यो अनन्त जीवन प्रभु येशूले हाम्रो निम्ति दिनुभएको छ। यसकारण कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ र सबै कुरा नयाँ भएको छ। दोस्रो कोरिन्थी 5:17 पदले हामीलाई यस कुराको जानकारी दिँदछ। यसै गरिकन मत्तीको पुस्तकमा पनि हामीले हेर्ने हो भने नयाँ छालाको मसकमा नयाँ दाखमद्य हाल, पुरानो वस्त्रमा नयाँ कपडाको टालो राख्नु राम्रो कुरा होइन। त्यसले नयाँ कपडाको त्यो टालोको पनि कुनै महत्त्व हुँदैन। पुरानो कपडा त मक्किसकेको हुन्छ, त्यो फेरि च्यातिन सक्छ। प्रियहरू, हामी पनि नयाँ वर्षमा लाग्न लागेका छौँ अनि पुरानै स्वभावमा, पापमय स्वभावमा जिराखेका छौँ भने त्यसले हामीलाई कुनै काम गर्दैन। यसकारण हाम्रो पापमय स्वभाव, पापमय विचार, पापमय नराम्रो कामहरू हामी छोडौँ। प्रभु येशूमा बढ्ने कामलाई निरन्तरता राखौँ। पहिला अलिकति जान्नुहुन्थ्यो, यो वर्ष अझ धेरै जान्ने इच्छा चाहना राख्नुहोस्। प्रियहरू, कतिवटा धोइएका लुगाहरू फेरि फोहोर भएको मैले देखेको छु, किनभने उनीहरू हिलोमा छिटो जान्छन्। बच्चाको लुगा अहिले धोयो, फेरि हिलोमा गएर धुलो पिठो बनाउँछन्। प्रियहरू, कतै तपाईँ हाम्रो जीवन पनि अथवा धार्मिकताको जीवन, बाहिरी वस्त्र पनि हामीले त्यस्तै गरेका छौँ कि हामी राम्रो भए जस्तै गर्ने, तर भित्री हृदय भने एकदमै नराम्रो भइकन नयाँ धार्मिकताको वस्त्र लगाएर पुरानै जीवन जियौँ भने त्यसको कुनै काम हुँदैन। अनि धार्मिकतालाई चाहिँ वस्त्रसँग तुलना गरिएको छ, स्वभावलाई पनि वस्त्रसँग तुलना गरिएको छ। यसै कारण हामी पुरानो स्वभावलाई त्यागौँ, नयाँ स्वभावलाई धारण गरौँ। प्रियहरू, नयाँ छालाको मसकमा नयाँ दाखमद्य लगाऔँ, ताकि त्यसले चाहिँ दाखमद्यलाई अथवा मसकलाई तोड्ने छैन। पुरानो छालाको मसकमा नयाँ दाखमद्य लगाउँदा त्यो पुरानो भइसकेको, मकिसकेको छाला फेरि त्यो बिग्रिन सक्छ। हामी सुँगुर हुने कि भेडा हुने, अर्थात् एउटा उदाहरण दिन चाहन्छु। हिलोमा सुँगुरलाई फालिएछ अनि सुँगुर त पुरै रमाएर आहा मैले हिउँ पाएँ भन्दै, हिलो पाएँ भन्दै जोत्दै रहेछ। अनि त्यही हिलोमा चाहिँ भेडालाई फालिएछ अनि भेडा चाहिँ यो हिलोलाई चाहिँ सकेसम्म टकटक्याउन थाल्दो रहेछ। अनि कसैले निकाल्ने बित्तिकै त्यो भेडा चाहिँ निस्कियो र उसले आफूसँग भएको त्यो हिलोहरू सबै सकेसम्म टकटक्याउन खोज्यो। यसबाट हामीले के बुझ्छौँ भन्दा प्रियहरू, हामी पापमा परिरहने सुँगुर जस्तै कि पापमा परेको छ भने पनि त्यसबाट निस्किने भेडा जस्तै हुने त हो, पक्का पनि हामी भेडा जस्तै हुनुपर्दछ। प्रियहरू, लाजरसले आफ्नो कात्रो फाल्यो अनि येशूको अगाडि आयो।
कात्रो छोड्यो अथवा मृत्यु छोड्यो र येशूको पछाडि आउनुभयो। हामी यूहन्नाको पुस्तक 11 अध्यायमा पाउँछौँ। अन्ध बर्तिमाईले आफ्नो खास्टो फाल्यो र उसको अन्धपनको जिन्दगी छोडेर उज्यालोतर्फ अगाडि बढ्यो। मोसाले आफ्नो जुत्ता फुकाल्यो र परमेश्वरको नजिक त्यो पोथ्रो जलिरहेको ठाउँमा पुग्यो। प्रियहरू, तपाईँ र म आज कसरी परिवर्तन भएका छौँ? लाजरसले आफ्नो मृत्युको कात्रो फालिदियो, पुरानो त्यो स्वभावका कात्रोहरू फालिदिए जसले नरकमा पुर्याउँथे, ती सबै कुरा फालिदिए। बर्तिमाईले आफ्नो खास्टो फाल्यो, अन्धोपनको जिन्दगी फाल्यो, उज्यालोतर्फ अगाडि बढ्यो। मोसाले आफ्नो जुत्ता फुकाल्यो। तपाईँ र मैले पनि यो नयाँ वर्ष केही बलिदान गरौँ, त्यसद्वारा प्रभुको ठुलो महिमा हुनेछ। कतै हामी नबदलिकन क्यालेन्डर चाहिँ बदलिराखेको छ, हरेक कुराहरू अपडेट भइराखेको छ, तर हाम्रो जीवन चाहिँ जस्ताको त्यस्तै पो बितिराखेको छ कि हामी पुरानै स्वभावमा, पुरानै कुराहरूमा, पुरानै पापका अवधारणाहरूमा दौडिराखेका पो छौँ कि? हामीले आफूले आफूलाई सोच्नु जान्नु पनि जरुरी छ। प्रभुको वचनले भन्दछ, कोही नयाँ गरी जन्मेन भने त्यो पिताको अथवा परमेश्वरको हुन सक्दैन। नयाँ गरी जन्मने मात्र परमेश्वरको नजिक आउन सक्छ। नयाँ गरी जन्मेन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, परमेश्वर स्वर्गको राज्य देख्न सक्दैन भनेर यूहन्नाको पुस्तक 3:3 भन्दछ। प्रियहरू, तपाईँ र हामी त नयाँ गरी जन्मिनु पर्दछ। पिताको इच्छा पुरा गर्नेले नै साँच्चै नै परमेश्वरको महिमा देख्नेछ। यस्तै गरिकन दोस्रो कोरिन्थी 5:17 पद अघि नै तपाईँहरूलाई भने, कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ भएको छ। यसकारण पापबाट हामी फर्केर परमेश्वरलाई खोजौँ, परमेश्वरको नजिक जाउँ अनि विश्वास र उद्धारलाई अँगालौँ, विश्वास र उद्धारलाई बोकौँ र विश्वास र उद्धारमा जिउँ। किनभने एकपटक प्रभु येशूले यसरी भन्नुभएको छ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर मेरो पिताको इच्छा पुरा गर्ने मात्र चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्नेछ। पिताको इच्छा के हो? पिताको इच्छा पाप स्वभावलाई त्यागेर धार्मिकताको बाटोमा हिँड्नु हो, उहाँलाई विश्वास गरी जिउनु हो। अनि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमा नि अरू कुनै नाउँ दिएको छैन जसद्वारा हामी उद्धार पाउन सक्छौँ। एउटै नाउँ येशू, जसद्वारा हामीले उद्धार पाउन सक्छौँ। यस कारणले गर्दा हाम्रो यो व्यस्तता र भागदौडको जीवनमा हामीले येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गरेका छौँ भने उहाँमा जिउने, उहाँमा रमाउने, उहाँको नजिक भई प्रभुको राज्यमा हामी प्रवेश गरौँ। यो 2022 आउँदै गर्दाखेरि यो 2022 2022 को यहाँहरूलाई लाखौँ लाख पवित्र कामना व्यक्त गर्न चाहन्छु। प्रभुले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको होस्। आज नै निर्णय गरौँ र प्रभुको नजिक हामी सबैजना जानेछौँ। प्रभुले हामी प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको होस्। निरन्तर प्रभुको नजिक जाउँ, हृदय बदल्यौँ, जीवन बदल्यौँ, आत्मा बदल्यौँ, प्रभुको नजिकै प्रभुको महिमा निरन्तर गरौँ। एकजनाले एकजनालाई प्रभुमा जितेरै छोडौँ। प्रभुले हामी प्रत्येकलाई आशिष दिउँ। जय मसीह, जय मसीह। God bless you. प्रभुको महिमा होस्। प्रभुले सबैलाई सहायता गरून्। नववर्ष 2022 को लागि।